यहाँ उपस्थित सम्पूर्ण श्रोतागणहरूमा म अनुशील राईको तर्फबाट न्यानो अभिवादन। मेरो कविताको शीर्षक चाहिँ बर्नेको डिही भन्ने छ। थोरै यो शीर्षकको बारेमा परिचित गरौँ। यो बर्नेको डिही, जुनमा बर्ने भन्ने चाहिँ एउटा पात्र हुनुहुन्छ। बर्ने भन्ने चाहिँ हाम्रो गाउँको आदरणीय व्यक्तित्व पनि हुनुहुन्छ। उहाँहरूको एउटा डिही चाहिँ ओएङको छेउमा एक्लो छ। त्यही डिहीलाई सम्झिँदै अघि भर्खर यहीँ बस्दा बस्दै लेखेको कविता हो यो। त्यही भएर अलिकति नमिल्न सक्छ, थोरै छ। अब मान्नुभयो भने रोचक पनि छ है। मेरो कविताको शीर्षक बर्नेको डिही। बर्नेको डिही एक्लो छ, अति नै एक्लो। त्यहाँ आगो नसल्केको नि वर्षौँ भयो, सायद 15 होला। किन सल्किन्थ्यो र? बारी हेर्ने डिहीले हेर्ने बारी नै छैन। पहिले त बटुवा नि हिँड्थ्यो अरे नुन बोकेर ल्याउँदा। अब त गाडी चलिहाल्छ क्यारे। खैर, एक्लो डिही पर्खाइमा छ 15 वर्षदेखि। बा बटुवा पो आउने हुन् कि नुन बोकेर, बा बारी हेर्न बर्ने पो आउने हो कि? आइहाले आकाश छोप्न डिही उभिरहेको छ ठिङरिङ्गे। बर्नेको डिही पर्खाइमा छ आशा बोकेर। हस्त, धन्यवाद।